हेटौडा उपमहानगरपालिकाको वडा नम्बर 6 र 7 को सिमानामा पर्ने हरियाली बस्ती नजिकैको खहरेले बाटो बिगारेको 3 महिना बितिसकेको छ। खहरेले खोतलेको बाटो मर्मत नहुँदा हेटौडा 6 को रामनगर, माथिल्लो हात्तीलेट, रंगशाला र गौरीटारका स्थानीयले सास्ती खेप्नु परेको छ। बाटो बन्द हुँदा सार्वजनिक सवारी चढ्ने स्थानसम्म पुग्नको लागि पैदल हिँड्न स्थानीय बाध्य छन्।
बागमती प्रदेशको राजधानी भएर पनि हामीले बाटो के अरे सवारी साधनको सुविधा पाएनौँ। 6 नम्बरको यति एउटा खरेले गर्दाखेरि यो घाममा हामीले एकदम धेरै सास्ती खेप्नु परिरहेको छ। किन भनौँ भने बाटो चिल्लो बाटोमा हिँड्नु पर्यो के छ घर अगाडि बाटो, तर म्याजिक हामी कहिल्यै चढ्न पाउँदैनौँ।
3 महिना भइसक्यो बाटो बन्द भएको, घुमेर गाडी आउनु नमान्ने, सिधै गाडी नल्याइदिने, बजारबाट गाडी चढ्ने बेलैमा 6 नम्बरमा जाने कि 7 नम्बरमा ओर्लिने भनेर सोधेको छ मलाई त। कति 6 नम्बरमा जाने भन्यो भने 6 नम्बरमा म्याजिकै नआउने।
निजी सवारी साधन प्रयोग गर्नेहरूलाई खहरेले उस्तै सास्ती दिएको छ। मोटरसाइकल ग्रेभलमा चिप्लिएर दुर्घटना हुने क्रम बढेपछि प्रहरी समेत निजी सवारी साधन धकेलेरै स्थानीयलाई बाटो कटाउन सहयोग गरिरहेका दृश्य देखिन्छन्। यो खहरेमा पटक पटक सवारी फस्ने र दुर्घटना हुने गरेको छ। खहरे कटेर जाने सार्वजनिक यातायात भने हेटौडा 7 हरियालीमै रोकिने गरेका छन्। बाटो अप्ठ्यारो भएकाले तोकिएको स्थानसम्म जान नसकिएको यातायात व्यवसायीहरू बताउँछन्। खहरेमा फसेका ठूला सवारी साधन निकाल्न पनि उत्तिकै समस्या देखिएको छ।
बाटोलाई होइन, अब धेरै ठुलो कुरो पनि छैन, 2-4 टिपर ग्राभेल सोरेर मिलाइदिँदाखेरि गाडी आवतजावतलाई केही समस्या हुने छैन। अब यत्तिकै अवस्थामा त चलाउन नसक्ने नै भयो हो।
सानो पानी पर्दा पनि बाटो बिग्रने भएकाले बारम्बार समस्या हुने गरेको 6 नम्बर वडाका वडाध्यक्ष विष्णुबहादुर दाहालले बताउनुभयो। बागमती प्रदेश सरकारको पूर्वाधार विकास कार्यालय भरतपुर चितवन मार्फत पुल निर्माणको लागि निर्माण कम्पनीसँग सम्झौता भइसकेको बताइए पनि कति रकममा कहिलेसम्म पुल निर्माण हुने भन्ने बारेमा वडा कार्यालय अनभिज्ञ छ। तत्कालको लागि उपमहानगरपालिकाबाट जेसीबी मगाएर सहज रूपमा सवारी चल्न मिल्ने गरी ग्राभेल हाल्ने उहाँले बताउनुभयो।
अब दुःखको विषयमा साँच्चीकै भन्नुपर्दाखेरि 6 र 7 जोडिएको सिमाना हो। स्थानीयले दुःख पाउनु भएको छ। तैपनि हाम्रो पहलबाट नगरपालिकाबाट अस्ति पनि 3टा टिपर बोलाएर, जेसीबी बोलाएर त्यहाँ अब जुन ग्राभेल पुरेर हिँड्ने बनायो। फेरि भोलिपल्ट पर्सिपल्ट पानी आउँछ, बगाएर जस्ता तस्तै बनाउँछ। मौसमको अलिकति परिवर्तन भएपछि, मौसम अलिकति पानी पनि कम भएपछि फेरि हामी एकचोटि चाहिँ नगरपालिकाबाट टिपर या जेसीबी बोलाएर त्यो बाटोलाई चाहिँ एउटा स्तरीकरण गरेर हिँड्न सक्ने, बुल्न सक्ने हामी बनाउँछौँ।
समयमै काम सुरु नगर्ने निर्माण व्यवसायी, बारम्बार वर्षाले बाटो बिगार्यो भन्दै मर्मत नगर्ने स्थानीय सरकार र बढी इन्धन खर्च हुने भन्दै घुमाउरो बाटो प्रयोग नगरी आफू खुसी बस पार्क नै ओहोर सार्ने यातायात व्यवसायीका कारण स्थानीय बासिन्दा सास्ती खेप्न बाध्य छन्। टिम समाचारको लागि भावना रिजालको रिपोर्ट।